पाउनुपर्ने मौलिक अधिकारभित्रका कुराहरू उठान गर्नलाई हालसम्म पनि कुनै निकायबाट गम्भीरता साथ नउठिसकेको र त्यो कानुनी रूपले कहीँ पनि कतै पनि जनताका मुद्दाका विषयमा उठान गर्ने हामीले आवश्यकता ठान्यौँ र त्यो आवश्यकतालाई हामी आएको 5 महिना मात्रै भएको छ। यो कार्य समितिको तर्फबाट हामीले ठुलै मेहनत गरेर हाम्रो सल्लाहकारजी हुनुहुन्छ, हाम्रो कार्य समितिका सबै सम्पूर्ण साथीहरूले हालसम्म खानेपानी सेक्टरमा जो राज्यले मौलिक अधिकारको रूपमा राखेको छ र नैसर्गिक अधिकारभित्र पर्ने चिजलाई राज्यको तर्फबाट सकेसम्म सहुलियत रूपमा होइन फ्रीमा पानी खुवाउनु पर्थ्यो, हावा पानी जस्तो चिजमा जनताले आफै उठाएर सञ्चालन तथा व्यवस्थापन गरेका छन्। त्यो सञ्चालन र व्यवस्थापन उपभोक्ता समितिले गरेका छन्। लाखौँ कर्मचारी उपभोक्ताहरूले पालेका, जनताले कर उठाएर उपभोक्ता समितिले पालेका छन्। त्यो लाखौँ उपभोक्ता समितिहरू फ्रीमा सेवा गरिराखेका छन्। त्यस्तो निकायले काम गरिराखेको अवस्थामा राज्यले आयकर 25% आयकर लगाएको छ खानेपानी सेक्टरमा। यसै गरी अहिले हेर्नुहुन्छ विद्युत महसुल हामीले प्राइभेट सेक्टरले तिरेकै जस्तै गरी विद्युत महसुल तिर्छौँ। सिँचाइमा 50% छुट छ, प्राथमिकता हिसाबले पहिलो खानेपानी पर्छ, त्यही प्राथमिकताको हिसाबले 50% पनि मिना नभएको, छुट नभएको बेला अहिले मात्रै राज्यले बोलेको छ। त्यस राज्यलाई हामीले फेरि पनि धन्यवाद दिन चाहन्छौँ र विद्युत महसुल पूर्ण रूपमा छुट हुनुपर्छ भनेर हामीले माग गरेका छौँ।